आजको यस भिडियोमा हामीहरू कक्षा 12 को शिक्षा र विकास भन्ने विषयको एकाइ 5 शिक्षामा विविधता भन्ने एकाइका सम्पूर्ण प्रश्नहरूको उत्तरलाई हेर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियो मन परेमा एक लाइक गर्न नभुल्नुहोला र तपाईसँग कुनै पनि जिज्ञासा भए तल कमेन्ट बक्समा आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र एकाइ 5 भन्दा अगाडिका एकाइका भिडियोहरू पनि तपाईहरूले हेर्नुभएको छैन भने ती भिडियो पनि यसै च्यानलमा मैले राखिसकेको छु, ती भिडियोहरूलाई पनि हेर्नुहोला र तपाईलाई कस्तो प्रकारको भिडियोको आवश्यक रहेको छ त्यो पनि तल कमेन्ट बक्समा भन्न नभुल्नुहोला। अब भिडियोलाई सुरु गरौँ। सुरुमा अति छोटो उत्तरात्मक प्रश्नहरू हेरौँ, जसमा 1 नम्बरमा भनेको छ समाजमा हुने विविधतालाई परिभाषित गर्नुहोस् भनेको छ। यसको उत्तर रहेको छ समाजमा लैङ्गिक आधारमा, जात तथा जनजातीयताका आधारमा, भाषिक तथा धार्मिक आदिका आधारमा विभिन्नता भएको अवस्थालाई नै सामाजिक विविधता भनिन्छ। त्यस्तै 2 नम्बर प्रश्नमा भनेको छ शिक्षामा विविधता भन्नाले के बुझिन्छ भनेको छ। यसको उत्तर रहेको छ सिक्ने र सिकाउने प्रक्रियामा संलग्न सम्पूर्ण सिकारुहरूको जात, धर्म, संस्कृति, भौगोलिक अवस्था, भाषा, लिङ्ग, सामाजिक आर्थिक अवस्था तथा क्षमताको विविधतालाई समेत निष्पक्षता सुनिश्चित गर्ने शिक्षा नै शिक्षामा विविधता हो। त्यस्तै 3 नम्बर प्रश्नमा भनेको छ सांस्कृतिक विविधता जिम्मेवार भनेको के हो भनेको छ। यसको उत्तर रहेको छ विद्यालयमा विभिन्न धर्म, वर्ण, लिङ्ग, जाति, भाषा आदिका विविधताका आधारमा कुनै पनि भेदभाव नगरी समान तरिकाबाट शिक्षण गर्नुलाई नै सांस्कृतिक विविधता जिम्मेवार भनिन्छ भनेर लेख्न सक्नुहुन्छ। त्यस्तै प्रश्न नम्बर 4 मा भनेको छ समावेशी शिक्षाका तरिकाहरूको सूची बनाउनुहोस् भनेको छ है। यसको उत्तरलाई हेरौँ। समावेशी शिक्षाका तरिकाहरू यस प्रकार छन्, जसमा 1 मा रहेको छ विद्यार्थीका साझा विशेषताहरूका बारेमा परिचित हुने, 2 मा रहेको छ समावेशिताको सुनिश्चितता, 3 मा सामाजिक पाठ्यक्रमको निर्माण, 4 मा विविधतालाई उत्सव मान्ने, 5 मा समतामूलक शिक्षण विधि। यो थियो प्रश्न नम्बर 4 को उत्तर। अब प्रश्न नम्बर 5 मा हेरौँ। प्रश्न नम्बर 5 मा भनेको छ शिक्षामा समताको अर्थ उल्लेख गर्नुहोस् भनेको छ। यसको उत्तरलाई हेरौँ। समाजमा मूलधारभन्दा बाहिर रहेका समूहहरूलाई विशेष टेवा जस्तै छात्रवृत्ति, प्रोत्साहन तथा आर्थिक सहयोग कार्यक्रमहरूका साथमा शिक्षाको अवसरलाई सदुपयोग गर्न सक्ने कार्य नै शिक्षामा समता हो। यी थिए अति छोटो उत्तरात्मक प्रश्नहरू, जसमा 5वटा प्रश्नहरूको उत्तर हामीले हेरिसक्यौँ। अब छोटो उत्तरात्मक प्रश्नहरूमा हेरौँ, जसमा 1 नम्बरको प्रश्नमा भनेको छ समाजमा हुने विविधताको परिचय दिनुहोस् भनेको छ है। यसको उत्तरलाई हेरौँ। समाजमा जात, धर्म, संस्कृति, भाषा आदिको विविधता हुनु नै सामाजिक विविधता हो। वर्तमान समाजको स्वरूप विविधता नै विविधताले भरिपूर्ण छ। समाजमा हुने विविधताका स्वरूपलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ भनेको छ, जसमा 1 नम्बरमा रहेको छ लैङ्गिकता। समाजमा पुरुष, महिला र तेस्रो लिङ्गी रहेका हुन्छन्। लिङ्गकै आधारमा केही शैक्षिक विशेषताहरू एक आपसमा फरक पनि रहेका हुन्छन्। लिङ्ग अनुसार कामको प्रकृतिमा पनि फरकपन देखिन्छ। त्यसैले पुरुष, महिला र तेस्रो लिङ्गीहरू बीचमा भावना, चाहना र भूमिकाहरूमा समेत विविधता पाइन्छ। त्यस्तै 2 नम्बरमा रहेको छ जात तथा जनजातीयता। समाजमा विभिन्न जात, जाति तथा जनजातिहरूको बसोबास रहेको हुन्छ। जातको मान्यता अनुसार समाजमा कुनै पनि सदस्यको सामाजिक अवस्था वा प्रतिष्ठा त्यस व्यक्तिले जुन जातमा जन्म लिएको हो त्यही अनुसार मात्र हुने मानिन्छ। 3 मा रहेको छ धर्म। समाजमा विभिन्न धार्मिक विश्वासका मानिसहरूले बसोबास रहेको हुन्छ। समाजमा विभिन्न धर्मावलम्बीहरू बसोबास गरेको अवस्थामा सबैमा धार्मिक सहिष्णुताका भावना विकास भएकै हुनुपर्दछ। यसरी हामीहरूले प्रश्न नम्बर 1 को उत्तरलाई हेऱ्यौँ। अब प्रश्न नम्बर 2 मा हेरौँ। प्रश्न नम्बर 2 मा भनेको छ नेपालमा कसरी विद्यार्थीहरूको विविधतालाई व्यवस्थापन गर्न सकिन्छ भनेको छ। यसको उत्तरलाई हेरौँ। नेपाल बहुभाषिक, बहुजाति, बहुधार्मिक देश हो। नेपालमा विद्यार्थीहरूको विविधतालाई व्यवस्थापन गर्न निम्न तरिकाहरू अपनाउन सकिन्छ, जसमा 1 नम्बरमा भनेको छ सांस्कृतिक विविधता जिम्मेवार शिक्षक। हाल विद्यार्थीहरूको सांस्कृतिक विविधताको पृष्ठभूमिलाई खासै ध्यान नदिई पाठ्यपुस्तकमा भएको विषयवस्तुलाई घोक्ने र घोकाउने वा प्रवचन सुनाउने परम्परागत विधिको विकल्प खोज्नका लागि शिक्षकहरूलाई सांस्कृतिक विविधता जिम्मेवार शिक्षण कसरी गर्न सकिन्छ भन्ने आवश्यक जानकारी र तालिम प्रदान गरी सक्षम बनाउन आवश्यक छ। त्यस्तै 2 मा रहेको छ सांस्कृतिक विविधता जिम्मेवार पाठ्यक्रम। पाठ्यक्रम निर्माताले पाठ्यक्रमलाई सबै संस्कृतिका बालबालिकाहरूलाई आआफ्नो सांस्कृतिक मूल्य मान्यता विकास गर्न पाउने ढङ्गले योजना गरिएको छ भने सामाजिक विविधताले विकसित हुने अवसर पाउँछ। त्यस्तै 3 नम्बरमा रहेको छ सांस्कृतिक विविधता जिम्मेवार शिक्षण।
शिक्षामा सामाजिक विविधता व्यवस्थापन गर्ने प्रमुख उपाय भनेको कक्षा कोठाको शिक्षणलाई त्यस कक्षा कोठामा रहेका सबै संस्कृतिका बालबालिकाको संस्कृति अनुसार शिक्षण गर्नु हो। त्यस्तै 4मा रहेको छ सांस्कृतिक विविधता जिम्मेवार मूल्याङ्कन। शिक्षाले सामाजिक विविधतालाई व्यवस्थापन गर्ने सन्दर्भमा विद्यार्थी मूल्याङ्कन प्रणालीलाई समेत विविधता जिम्मेवार बनाउन आवश्यक छ। यो थियो प्रश्न नम्बर 2 को उत्तर। अब प्रश्न नम्बर 3 मा हेरौँ। प्रश्न नम्बर 3 मा भनेको छ समावेशी शिक्षाको अवधारणाको विश्लेषण गर्नुहोस् भनेको छ है। यसको उत्तरलाई हेरौँ। शिक्षाको मूलधारमा आउन नसकेर शिक्षाको अवसरबाट वञ्चित हुनुका कारणहरू पहिचान गरी उचित समाधानसहित कोही पनि शिक्षाको अवसरबाट वञ्चित हुनु नपर्ने अवस्थाको सुनिश्चितता नै समावेशी शिक्षा हो। विभिन्न कारणहरू जस्तै अपाङ्गता, भिन्न जात, धर्म, संस्कृति, भाषा, सामाजिक तथा आर्थिक अवस्था तथा अन्य विविध कारणले बालबालिकाहरू शिक्षाको पहुँच बाहिर छन्। यी जे जस्ता कारणले बालबालिकाहरू बहिष्करणमा परेका छन् ती सबै कारणहरूको निराकरण गरी शिक्षाको समान अवसर सुनिश्चित गर्नु नै समावेशी शिक्षा हो। समावेशी शिक्षाले कक्षा कोठाका सबै बालबालिकाहरूलाई स्वाभाविक रूपमा सहज रूपले सिक्ने र आफ्नो क्षमता वृद्धि गर्ने अवसर प्रदान गरेको हुन्छ। यसका लागि विद्यालयको भौतिक संरचना नै समावेशी चरित्रको बन्न आवश्यक हुन्छ। यो थियो प्रश्न नम्बर 3 को उत्तर। अब प्रश्न नम्बर 4 मा हेरौँ। प्रश्न नम्बर 4 मा भनेको छ शिक्षामा समता र समानताको फरक छुट्याउनुहोस् भनेको छ है प्रश्न नम्बर 4 ले। अब प्रश्न नम्बर 4 को उत्तरलाई हेरौँ। प्रश्न नम्बर 4 को उत्तर रहेको छ जसमा शिक्षामा समता, समता भन्नाले शिक्षणका अवसरहरूमा निष्पक्षता कायम गर्नु हो भने समानता भन्नाले एकै खालका अवसर वा सुविधा दिने भन्ने बुझिन्छ। त्यस्तै शिक्षामा शिक्षा दिने क्रममा महिला, अपाङ्गता, पिछडिएका वर्ग आदिलाई विशेष अवसर प्रदान गरिन्छ समतामा। त्यस्तै समानतामा चाहिँ महिला, पुरुष, अपाङ्गता, अपाङ्ग सबैलाई एउटै नजरले हेरिन्छ। शिक्षामा समानता कायम गर्न समता नीति अपनाइन्छ। त्यस्तै शिक्षामा समता नीति अवलम्बन गरी समानतामा पुग्न सकिन्छ। त्यसै 4 नम्बरमा रहेको छ उदाहरणका लागि धनी र गरिब मध्ये गरिबलाई थप अवसर प्रदान गरी धनी सरह बनाउनु शिक्षामा समता हो। त्यस्तै धनी विद्यार्थी र गरिब विद्यार्थी दुवैलाई समान अवसर प्रदान गर्नु शिक्षामा समता हो। यो थियो प्रश्न नम्बर 4 को उत्तर। अब प्रश्न नम्बर 5 मा हेरौँ। प्रश्न नम्बर 5 मा भनेको छ समतामूलक शिक्षाका रणनीतिहरूको परिचय दिनुहोस् भनेको छ है। यसको उत्तरलाई हेरौँ। समतामूलक शिक्षाका रणनीतिहरू यस प्रकार छन्, जसमा कमा रहेको छ शिक्षाको अवसरको उपलब्धता। शिक्षाको अवसर जुनसुकै सामाजिक आर्थिक अवस्था र जुनसुकै सामाजिक समूहले सहज रूपमा सहभागी हुन सक्ने गरी अवसरहरू उपलब्ध गराउनु पर्दछ। त्यस्तै ख नम्बरमा रहेको छ शिक्षाका अवसरहरूमा समावेशिता। शिक्षाका अवसरहरूमा पर्याप्त ढङ्गले उपलब्ध भए तापनि विभिन्न कारणहरूले समाजमा सबै वर्ग तथा तहका मानिसहरूले समान ढङ्गले उपभोग गर्न सकिरहेका हुँदैनन्। त्यस्तै गमा रहेको छ विद्यार्थीहरूको संस्कृतिमा आधारित शिक्षण। सबै विद्यार्थीमा बुझाइको विकास तब मात्र हुन्छ जब कक्षा शिक्षण विद्यार्थीकै संस्कृति, पृष्ठभूमि र विशेषतामा आधारित हुन्छ। घमा रहेको छ विद्यार्थीको संस्कृति अनुकूलको उत्प्रेरणा रणनीति। समतामूलक शिक्षाका लागि अति आवश्यक रणनीतिहरूमध्ये विद्यार्थीकै संस्कृतिमा आधारित भएर विद्यार्थीलाई उत्प्रेरित गर्नु हो। त्यस्तै ङ नम्बरमा रहेको छ समावेशी विद्यालय क्रियाकलाप। विद्यालयमा हुने शिक्षण सिकाइ बाहेकका क्रियाकलापहरू गराउँदा त्यस विद्यालयमा भएका विद्यार्थीहरूको सांस्कृतिक विविधता अनुसार प्रत्येक संस्कृतिले न्याय र समानता महसुस हुने गरी क्रियाकलाप गराउनु पर्दछ। यी थिए छोटो उत्तरात्मक प्रश्नहरू। अब लामो उत्तरात्मक प्रश्नहरूमा हेरौँ, जसमा 1 नम्बरको प्रश्नमा भनेको छ समाजमा हुने विविधताहरूको स्वरूप पहिचान गरी कारणहरूको व्याख्या गर्नुहोस् भनेको छ है। यसको उत्तरलाई हेरौँ। समाजमा जात, धर्म, संस्कृति, भाषा आदिको विविधता हुनु नै सामाजिक विविधता हो। वर्तमान समाजको स्वरूप विविधता नै विविधताले भरिपूर्ण छ। समाजका हरेक व्यक्ति तथा समूहहरूको शक्ति, अधिकार र अवसरमा न्याय सुनिश्चित गर्न समाजको विविधता, स्वरूप तथा कारणहरू पहिचान गर्न आवश्यक हुन्छ। समाजमा निम्न कारणहरूले गर्दा विविधता रहेको हुन्छ, जसमा 1 नम्बरमा हेरौँ लैङ्गिकता। समाजमा पुरुष, महिला र तेस्रो लिङ्गी रहेका हुन्छन्। लैङ्गिकताका आधारमा शैक्षिक विशेषताहरू र शैक्षिक कार्यहरू फरक फरक हुन्छन्। यसरी हेर्दा समाजमा लिङ्ग अनुसार विविधता रहेको पाइन्छ। 2मा रहेको छ जात तथा जनजातीयता। समाजमा फरक फरक जात भएका मानिसहरूको बसोबास रहेको हुन्छ। फरक फरक जात अनुसार कामको प्रकृतिमा पनि फरकपना देखिन्छ। 3मा रहेको छ भाषा तथा संस्कृति।
समाजमा विविध भाषा बोल्ने र संस्कृतिका मानिसको बसोबास रहेको हुन्छ, जसले गर्दा समाजमा विविधताको स्वरूप सिर्जना हुन्छ। चारमा रहेको छ धर्म। समाजमा विभिन्न धार्मिक विश्वासका मानिसहरूको बसोबास रहेको हुन्छ। समाजमा विभिन्न धर्मावलम्बीहरू बसोबास गरेको अवस्थामा सबैमा धार्मिक सहिष्णुताका भावना विकास हुन्छ। यो थियो प्रश्न नम्बर 1 को उत्तर। अब प्रश्न नम्बर 2 मा हेरौँ। प्रश्न नम्बर 2 मा भनेको छ समतामूलक शिक्षालाई नेपालको सन्दर्भमा कसरी सुनिश्चित गर्न सकिन्छ, व्याख्या गर्नुहोस् भनेको छ है। यसको उत्तरलाई हेरौँ। समतामूलक शिक्षालाई नेपालको सन्दर्भमा सुनिश्चित गर्न निम्नानुसारका उपाय अवलम्बन गर्नुपर्छ भनेको छ। अब उपायहरूलाई हेरौँ। 1 नम्बरमा रहेको छ जुनसुकै सामाजिक आर्थिक अवस्था र जुनसुकै समूहले सहज रूपमा सहभागी हुन सक्ने गरी शिक्षाको अवसर उपलब्ध गराउनुपर्छ। 2 मा रहेको छ शिक्षाका अवसरहरू समाजका सबै वर्ग तथा तहका मानिसहरूलाई समान ढङ्गले उपभोग गराउनुपर्छ। 3 मा रहेको छ विद्यार्थीलाई विषयवस्तुलाई आफ्नो संस्कृतिका आधारमा शिक्षण गराउँदा छिटो बुझ्ने गर्छन्, त्यसैले विद्यार्थीहरूको संस्कृतिमा आधारित शिक्षण गर्नुपर्छ। 4 मा रहेको छ विद्यालयका सिकाइ क्रियाकलापहरूमा समावेशीपन हुनुपर्छ। 5 मा रहेको छ शिक्षाका अवसरहरूबाट वञ्चित हुन सक्ने समूहका लागि विशेष सहयोग तथा प्रोत्साहन प्रदान गर्नुपर्छ। यसरी हामीहरूले एकाइ 5 का सम्पूर्ण प्रश्नहरू, अति छोटो उत्तरात्मक प्रश्न, छोटो उत्तरात्मक प्रश्न र लामो उत्तरात्मक प्रश्नहरूको उत्तर हेरिसक्यौँ। आजको लागि यति नै। भिडियो मन परेमा एक लाइक र तपाईसँग कुनै पनि जिज्ञासा भए तल कमेन्ट बक्समा आफ्नो जिज्ञासा लेख्न सक्नुहुन्छ र यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन सक्नुहुन्छ। र एकाइ 5 भन्दा अगाडिका भिडियोहरू तपाईँले हेर्नुभएको छैन भने ती भिडियोहरू पनि यसै च्यानलमा मैले राखिसकेको छु, ती भिडियोहरूलाई पनि हेर्न सक्नुहुन्छ र भिडियो कस्तो बनेको छ आफ्नो प्रतिक्रिया दिन पनि नभुल्नुहोला। आजको लागि यति नै, धन्यवाद।